र हामी आज विशेष गरी म यहाँहरूको बिचमा स्क्रिनलाई ल्याउन चाहन्छु आजको बाइबल अध्ययनलाई। अनि हामी स्क्रिनमा हेर्दै प्रभुको वचन हामी सिकौँ। प्रभुले सहायता गरिरहनु भएको छ अहिलेसम्म हामीलाई राम्रोसँग सिक्नको लागि। यद्यपि यो अब पिपिटीहरू यो पावर पोइन्ट बनाउन निकै टाइम लाग्छ है। अब सर र यसो कम्प्युटरको अगाडि बोल्न मात्र त ठिकै छ, तर सबै तयार गर्नको लागि चाहिँ धेरै नै टाइम दिनुपर्ने कुराहरू हुन्छ। तर पनि यो प्रभुको अनुग्रह हो। मैले सोचेको थिएन यति लामो समय यसरी पिपिटीबाटै गर्न सकिएला कि भनेर, किन यो सबै फ्रेस हो फेरि है। मैले हरेकचोटिको क्लास चाहिँ जस्तै अब यो हप्तालाई यो हप्ताभरि मनन गरेर तयार गरियो भने अर्को हप्तालाई अर्को हप्ता नै तयार गर्नुपर्छ, किनभने अरू अरू ठाउँमा पनि बाइबल स्टडी अरू सेवाहरू पनि भएकोले धेरै पहिलेदेखि तयारी गर्ने समय पाइँदैन। अनि र हुन त पहिला पनि मैले प्रकाशको पुस्तक पढाइसकेको छु एक दुई ठाउँमा, तर पनि अब त्यति बेला चाहिँ यसरी यो प्रेजेन्टेसन होइन एकदम पावर पोइन्टबाट भन्दा पनि अब लेक्चर वाइज मैले त्यसरी गरेको थिएँ। तर यसपालिको निकै च्यालेन्जिङ हुँदैछ मलाई पनि तयारी गर्नलाई। समय मेन कुरो समयको म्यानेजमेन्ट गर्न गाह्रो भएको, तर पनि यतिसम्म प्रभुले ल्याउनु भएको छ, अगाडि पनि हामी जाने नै छौँ। र आज हामी भाग 55 मा छौँ। यहाँहरू सबैलाई यो अध्ययनमा एकदमै स्वागत गर्न चाहन्छु। आजको बाइबल अध्ययनमा तपाईँहरू सबैलाई न्यानो स्वागत छ। विभिन्न ठाउँदेखि प्रभुका जनहरू हुनुहुन्छ, नेपाल, इन्डिया, लखनऊ र अरू विभिन्न नेपालको विभिन्न अलग भूभागबाट हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। अनि हुन्छ, हामी यहाँनिर अगाडि हेर्नेछौँ। आज चाहिँ हामी विशेष गरी अध्याय 11 मा जाँदाखेरि अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 11 अध्यायमा चाहिँ अब सातौँ तुरै त फुकिन्छ होइन, तर अहिले चाहिँ होइन, अझै हामी आज र अर्को हप्ता अरू विषय हेरेपछि मात्रै सातौँ तुरै फुकिन्छ। त्यो सातौँ तुरै फुक्नुभन्दा पहिलेको अब कतिवटा जुन एकदमै त्योसँग सम्बन्धित त्योभन्दा अगाडि हुने अरू घटनाहरूको विषयमा आज हामी यो अध्याय 11 मा आज र अर्को हप्ता हेर्नेछौँ। त्यसकारण यसलाई 11 अध्यायमा सातौँ तुरै मात्र फुक्ने कुरा छैन, अरू पनि कुराहरू छन्। एउटा हामी परिचयात्मक कुरा हामीले हेर्नेछौँ। हामीले 11 अध्यायको पहिलो भागलाई ध्यान दिँदा हामी यहाँ धेरै प्रासङ्गिक विस्तृतीकरणहरूलाई देख्छौँ। केही बाइबल विद्वानहरूले यस खण्डलाई आत्मिक बनाउने कोसिस गरी यहाँ कुनै घटनाहरूको वर्णन नै गरिएको छैन पनि भन्ने गर्छन्, तर तिनीहरूका विचारमा यहाँको विषयवस्तुले आत्मिक सत्यतालाई मात्रै प्रस्तुत गरेको छ। यद्यपि हामी यो विचारसँग सहमत छैनौँ है। अब यहाँ चाहिँ घटनाहरू घट्ने कुरा छ। अब विशेष गरी प्रेरित यूहन्ना जसले दर्शन देख्दैछन्, दर्शन देख्ने यूहन्नालाई यहाँनिर चाहिँ त्यो मन्दिर होइन, यरूशलेममा मन्दिर को त्यहाँ नाप लिनुपर्ने, वेदीको नाप लिनुपर्ने, त्यसपछि त्यहाँ बस्ने मानिसहरू जो आराधना गर्ने मानिसहरू छन् उनीहरूको सङ्ख्या गन्नुपर्ने कुराहरू छ। अनि दोस्रो चाहिँ दुईजना साक्षीहरूको विशेष गरी 3.5 वर्षको सेवकाई यो पृथ्वीमा हुने, विशेष गरी यहुदी जातिहरूको लागि ती दुईजना साक्षीहरू पठाइन्छन्, उनीहरूको सेवकाईको कुराहरू पनि छ। तर कतिवटा व्याख्या गर्ने समूहहरूले चाहिँ यो वास्तवमा घटना होइन भनेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ घटनाको रूपमा लिँदैनन्, तर वास्तवमा हामी चाहिँ घटनाकै रूपमा हामीले लिनुपर्ने आवश्यकता छ। यहाँ चाहिँ परमेश्वरले अब भनौँ न आफ्नो उद्धारको योजनाको पूर्णताका महत्त्वपूर्ण होइन भागहरू चाहिँ यहाँ यहुदीहरूसँग जोडिएको छ भन्ने कुरा उहाँले यो खण्डमा देखाउनु भएको छ। अब हामी 11 अध्यायमा भएका यी प्रासङ्गिक विस्तृतीकरणका पहिलो घटनालाई हेरौँ है त। अब 11 अध्यायलाई हामीले विचार गर्यो भने चाहिँ तीन भागमा यसलाई विभाजन गर्न सकिन्छ। च्याप्टर 11लाई हामीले हेऱ्यौँ भने तीन भागमा यसलाई हेर्न सकिन्छ। पहिलो चाहिँ 11 अध्यायको 1 र 2 पदमा हामीले हेऱ्यौँ भने चाहिँ मन्दिरलाई त्यहाँ चाहिँ नाप्न लगाइएको छ। मन्दिरलाई नाप्ने बारेमा प्रेरित यूहन्नाले यहाँनिर विशेष एउटा भनौँ न एउटा उनलाई माथिबाट आदेश भएको छ। त्यो आदेशले चाहिँ के भन्दैछ भन्दाखेरि त्यो मन्दिरलाई उनले नाप्नुपर्नेछ। आज हामी यसमा फोकस हुनेछौँ, किन यो भित्र धेरै गहिरो कुराहरू हामी सिक्नेछौँ आज। किन मन्दिरलाई नाप्न लगाइयो, अनि मन्दिर बाहिरको केही भागलाई फेरि त्यसै छोडिदेऊ भनिएको छ दर्शनमा, त्यसको कारणहरू हामी आज पत्ता लगाउनेछौँ। अनि दोस्रो विभाजन चाहिँ के छ अथवा दोस्रो बुँदा चाहिँ के छ 11 अध्यायको भन्दाखेरि दुईजना गवाईको जीवन र उनीहरूको सेवाको बारेमा दुईवटा साक्षी आउँछन्, उनीहरूको जीवन, उनीहरू पनि मारिन्छन्, फेरि तेस्रो दिनमा पुनरुत्थान हुन्छन् है। अनि उनीहरूले गरेको सेवाको बारेमा हामी देख्छौँ। 11 अध्यायको 3 देखि 14 पदसम्म त्यो कुराहरू हामी देख्छौँ। दोस्रो चाहिँ, अनि तेस्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि सातौँ अर्थात् अन्तिम तुरै फुकिएको छ। 11 अध्यायको 15 देखि 19 चाहिँ त्यो विषयवस्तु हामी देख्छौँ। सो मोटामोटी यो पोइन्टहरूलाई हामीले माइन्डमा राख्न सक्यो भने अझै यहाँभित्रको विषयवस्तु हामीलाई अझै बुझ्न सजिलो हुन्छ। तीन भागमा छ, मन्दिरलाई नाप्ने बारेमा 11 को 1 र 2, अनि 3 देखि 14 चाहिँ दुईजना साक्षीहरूको जीवन र उनीहरूको सेवाको बारेमा, तेस्रोमा चाहिँ सातौँ अर्थात् अन्तिम तुरै चाहिँ फुकिएको छ 11 अध्यायमा है। हुन्छ, अब आज हामी चाहिँ आजको बाइबल स्टडीमा चाहिँ 11 अध्यायको 1 र 2 पदमा हामी फोकस हुनेछौँ। 11 अध्यायको 1 र 2 पदमा यहाँ म सर पढ्नेछु। यदि तपाईँले बाइबल लिएर बस्नु भएको छ भने बाइबल पल्टाउन पनि सक्नुहुन्छ, प्रकाश 11 को 1-2, अथवा यो स्क्रिनमै पनि हेर्न सक्नुहुन्छ, किनभने पदहरू यसमै मैले ल्याएको छु, मेन पदहरू चाहिँ। तर पनि आफूसँग एउटा बाइबल चाहिँ साथमा राख्नु होला बाइबल स्टडीमा बस्दा, होइन। बाइबल सकभर एउटा नोटबुक र पेन पनि लिएर बस्नुभयो भने केही मोटामोटी कुराहरू तपाईँलाई मनमा लागेका, बुझेका, आशिष भएका कुराहरू यसो टिप्न सक्नुहुन्छ। 11 अध्यायको 1 र 2 पद। त्यसपछि नाप्ने टाँगो जस्तै एउटा निगालो मलाई दिइयो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ। तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिइएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। हुन्छ, प्रभुको यो वचन पढाइ सुनाइमा हामीमाथि प्रभुको अनुग्रह भएको होस्। अब 11 अध्यायको 1 र 2 यूहन्नाले आफूले पाएको दर्शनमा उनी सहभागी हुन्छन्। अहिले चाहिँ योभन्दा अगाडि चाहिँ दर्शन मात्रै उनी देख्दै थिए, तर यहाँ चाहिँ केही काम पनि गर्नुपर्ने भयो है। अनि अब अस्ति हामीले गएको हप्ता पनि हेरिसक्यो, 10 अध्यायको 8 देखि 11 अर्को एउटा उनलाई के कुरा दियो भन्दाखेरि त्यो जुन चर्मपत्रको मुठो, खुल्ला चर्मपत्रको मुठो चाहिँ स्वर्गदूतको हातमा थियो, त्यो मुठो चाहिँ यूहन्नालाई खानु भनेर दियो है। अनि त्यो खाँदाखेरि उनको मुखमा त्यो मह जस्तै गुलियो, तर पेटमा पुग्दाखेरि त्यो अमिलो भएको कुराहरू हामीले हेरेका थियौँ। भनेपछि अब चाहिँ यो 10 अध्यायको यता गएपछि अब झन् 11 अध्यायमा आउँदा झन् उनी केही काममा उनी असाइन भएका छन् परमेश्वरले, अथवा होइन त्यहाँ चाहिँ उनलाई आएको बानीमा के छ भन्दाखेरि तिमीले अब दर्शन हेरेर मात्रै बस्ने होइन। योभन्दा अगाडिका च्याप्टरहरूमा चाहिँ उनले हेरेर मात्रै बसे अनि त्यो कुरालाई लेख्ने काम गरे, तर अब चाहिँ उनले त्यो दर्शनमा उनी सहभागी हुँदैछन्, उनी त्यसमा इन्भल्भ हुँदैछन् अनि उनले गर्नुपर्ने केही कामहरू त्यहाँ स्वर्गबाट यूहन्नालाई त्यहाँ बताएको हामी पाउँछौँ। अब परमेश्वरको मन्दिर र वेदीलाई नाप्नु भनी उनलाई आज्ञा गरियो, तर अन्य जातिहरूलाई दिएको मन्दिर बाहिर रहेको आँगनलाई चाहिँ ननाप्नु भनियो है। यहाँनिर चाहिँ मन्दिर र वेदीलाई नाप्ने कुराहरू त्यहाँ बताइएको छ। अब यो नाप्ने दृष्टान्तबाट हामी के बुझ्छौँ त? यो एकदमै हामीले बुझ्नुपर्ने होइन, एउटा विशेष रहस्य यो भित्र लुकेको छ। यो नाप्ने दृष्टान्तबाट हामीले बुझ्ने कुरा है। आउनु सबैभन्दा पहिले हामी मन्दिरको बनावटलाई विचार गरौँ है, अनि र त्यसपछि यसको अर्थलाई विचार गरौँ। त्यसपछि अनि हामी त्यहाँ भएका अरू कुराहरूलाई अझै हामी फोकस भएर त्यहाँका कुराहरू सिक्दै जाने हामी प्रयत्न गर्नेछौँ। पहिलो मन्दिरको नाप है, परमेश्वरको मन्दिरको नाप। अब महाकष्ट अथवा महासङ्कष्टको समयमा यरूशलेममा रहेको मन्दिर र इसरायलसँग सम्बन्धित घटनाको रूपमा यसलाई हामी बुझ्न सकिन्छ है। यसलाई त्यसरी बुझिन्छ, महासङ्कष्टको समयमा यरूशलेममा रहेको मन्दिर र इसरायलसँगको सम्बन्धित घटना। यो चाहिँ अन्य जातिहरूसँग सम्बन्धित घटना भन्दा पनि, अरू जातिहरू अरू देशसँग सम्बन्धित भन्दा पनि स्पेसिफिक परमेश्वरले व्यवस्था दिनुभएको र यहोवा परमेश्वरलाई अहिलेसम्म आराधना गरेर बसेका यहुदीहरूलाई परमेश्वरले उनीहरूसँग सम्बन्धित भएको घटनाको रूपमा हामी यसलाई लिन्छौँ र उनीहरूको लागि एउटा ठुलो उद्धार होइन, उनीहरूको एउटा यहाँ चाहिँ भनौँ न उनीहरू बचाइने कुराहरूको विषयमा चाहिँ यहाँ हामी यो मन्दिरलाई नाप लिएर त्यसलाई अलग्याउ भन्ने कुराबाट हामी सिक्न सक्छौँ। अब मन्दिर र वेदीलाई नाप्नु र आराधकहरूलाई गन्नु भनी 1 र 2 पदहरूमा यूहन्नालाई आज्ञा गरिएको छ। तर बाहिरको आँगनलाई चाहिँ ननाप्नु, किनकि त्यो चाहिँ अन्य जातिहरूलाई दिएको छ भनी उनलाई बताइयो। बाहिरको आँगन चाहिँ ननाप्नु, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। भनेपछि मोटामोटी सारांशमा पढ्दाखेरि हामी यही कुरा बुझ्छौँ, मन्दिरलाई, वेदीलाई र आराधकहरूलाई नाप्नु अनि गन्नु। तर फेरि 2 पदमा के छ? बाहिरको भाग चाहिँ, मन्दिरभन्दा बाहिरको भाग के हो? चोक, होइन? चोक जहाँ चाहिँ अरू जाति पनि आउन पाउने ठाउँ हो, त्यसलाई चाहिँ ननाप्नु अनि त्यसलाई त्यसै छोडिदिनु, किनकि त्यसलाई चाहिँ 42 महिनासम्म त्यो सहरलाई कुल्ची मिल्ची गर्ने, त्यसलाई एक किसिमले होइन त्यहाँ त्यसमा अत्याचारका कुराहरू हुने कुरोको लागि त्यो चाहिँ छोडिएको छ भनेर यहाँ चाहिँ बताइएको हामी पाउँछौँ। अब अहिलेसम्म यूहन्ना एक दर्शक मात्र थियो भने यो अध्यायमा परमेश्वरको मन्दिर नाप्नलाई जिम्मा दिएको छ। नाप्नको निम्ति एउटा निगालो दिएको छ र परमेश्वरले उहाँको मन्दिर र वेदी र मानिसहरूको नाप लिने आदेश दिनुभएको छ। अब यो कतिचोटि हामीले प्रकाशको पुस्तक पढ्दाखेरि चाहिँ यसलाई अलिकति हामीले पुरानो नियममा भएको इजकिएल, अब विशेष गरी यो मन्दिर होइन, अनि त्यहाँको आत्मिक कुराहरूसँग चाहिँ इजकिएलको पुस्तक पनि एकदमै त्यो कुरासँग जोडिएको हुन्छ। जकरियाको पुस्तक अनि दानियलको पुस्तक, विशेष गरी दानियल 7 अध्यायदेखि, हुन त 6 अध्यायमा पनि दर्शन छ, तर 7 अध्याय 6 अध्यायमा भन्दा पनि 7 अध्यायदेखि यता 12 अध्यायसम्मका कुराहरू चाहिँ विशेष गरी यो भनौँ न महासङ्कष्टकाल, जुन 7 वर्षीय महासङ्कष्टकाल छ, त्योसँग धेरै कुराहरू त्यति बेला हुने कुराहरू अलरेडी अगमवक्ता दानियललाई पनि देखाइएको छ। अनि मैले सायद पहिला पनि भनिसकेँ, प्रकाशको पुस्तक अनि इजकिएलको पुस्तक, जकरियाको पुस्तक र दानियलको पुस्तक, यी पुस्तकहरू चाहिँ एपोक्यालिप्टिक भन्दाले एउटा एपोक्यालिप्टिक लिटरेचर भन्छ, भनेको एउटा चित्रमय भाषाहरू, आलङ्कारिक भाषा शैली चलाएर लेख्न लगाएको पुस्तक हो। त्यही भएर दानियलमा पनि विभिन्न जानवरहरूको दर्शन होइन, सिंह अनि बाछा, त्यसपछि बोका र भेडाको लडाइँ, यो विभिन्न कुराहरू देखिन्छ। प्रकाशको पुस्तक त पुस्तकभरि नै हामी त्यो चित्रमय भाषाहरू देख्दै आएका छौँ। अझै हामी 11, 12 अध्याय, 13 अध्यायमा जाँदा अझै डरलाग्दो डरलाग्दो कुराहरू त्यहाँ देखिन्छ। अनि जकरियाको पुस्तक अनि इजकिएलको पनि विशेष गरी अन्तिम अन्तिमतिर, अब सुरु सुरुभन्दा अन्तिम अन्तिमतिर चाहिँ यो भनौँ न यो शैली, यो साहित्य अपनाएको हामी पाउँछौँ। बाइबल लेखनमा विभिन्न साहित्यहरूमा लेखिएको छ, कविताको साहित्य छ होइन, अब भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, यिनीहरू कविताको एउटा पोइटिकल बुक्स भनिन्छ। त्यसको साहित्य त्यो ढाँचामा छ, गीत, कथा होइन, उपमाहरू, दृष्टान्तहरू अनि हितोपदेश, अब उपदेशकका कुराहरू त्यहाँ हामी देख्छौँ। अनि फेरि कतिमा चाहिँ अब फेरि अरू साहित्यहरू चलाइएको छ। त्यसकारण यो चित्रमय भाषाहरू चलाइनुको कारण चाहिँ के छ भन्दाखेरि, हुन त पहिले यो कुराहरू मैले खोलिसकेको छु, चित्रमय भाषाहरू चलाउनुको कारण त्यति बेलाको परिस्थितिलाई मध्यनजर गर्दै, त्यति बेला अब डाइरेक्ट कुनै कुरा भन्न भएन। अब रोमी सरकारको विरुद्धमा परमेश्वरले केही वचन दिनु पर्यो भने रोमी सरकारलाई डाइरेक्ट उहाँले नाम लिनुहुन्न थियो, तर रोमी सरकारलाई बुझाउन कतिचोटि सम्राट नेरोलाई, सम्राट डोमिसियनलाई, टिटसलाई बुझाउनको लागि विभिन्न अरू चित्रहरू, अरू भाषाहरू होइन, अरू भनौँ न अरू जानवरहरूको कतिचोटि संज्ञा दिएर पनि चलाउनु भएको हामी पाउँछौँ। अब नबुकदनेसरलाई बुझाउनको निम्ति सिंहको दर्शन दिनुभयो, त्यहाँ सिंह जस्तै भनेर बताइयो है, अनि सुनको टाउको भनेर बताइयो फेरि 2 अध्यायमा, दानियल 2 अध्यायमा। यसरी यो भाषाहरू चलाउँदाखेरि उनीहरूले स्वत सजिलै नबुझ्ने भाषाहरू चलाइयो ताकि त्यसमा अट्याक नहोस्, त्यसमा कुनै किसिमको उनीहरूमाथि हमला नहोस् भन्ने एउटा कुरा छ भने अर्को चाहिँ मानिसहरूलाई अझै त्यो कुराहरू खोज तलास गर्दाखेरि त्यहाँबाट जुन रहस्य बुझिन्छ त्यसले उनीहरूलाई अझै बलियो र अझै उत्साहित बनाउने कारणले गर्दाखेरि यो भाषाहरू चलाइन्छ। अब जस्तै उदाहरणको लागि धेरैचोटि हामी बाइबल पढ्छौँ अनि बाइबल पढ्दाखेरि सजिलैसँग कुनै कुरा बुझ्यो भने खासै त्यति महत्त्वको लाग्दैन क्या, तर त्यो कुरालाई अलिकति गहिरो प्रकारले त्यसको रहस्य खोज्दा खोज्दा अध्ययन गर्दा होइन एउटा प्रकाशन पायो भने त्यसले छुट्टै आशिष ल्याउँछ, छुट्टै मजा ल्याउँछ है। यहाँ हरेक दिन हामी क्वाइट टाइम गर्छौँ बाइबलमा, वचनमा, अनि त्यो क्वाइट टाइम गर्दाखेरि चाहिँ अब त्यो पदहरूलाई, त्यहाँ लेखेको शब्दहरूलाई, त्यहाँको सेन्टेन्सहरूलाई, घटनाहरूलाई राम्रोसँगले अध्ययन गर्ने, त्यसलाई मनन गर्ने अवसर पाउँछु। अनि त्यो पाउँदाखेरि चाहिँ अब त्यो त्यसरी पाएको प्रकाशनले छुट्टै आनन्द दिन्छ। सर्र पढ्दा भन्दा पनि जब हामी अलिकति समय स्पेन्ड गरेर खोजेर त्यो कुरालाई अरू कुराले कसरी व्याख्या गरेको छ त्यसको बारेमा गहन अध्ययन गर्नतिर लाग्यो भने त्यसको आशिष, त्यसको शक्ति अलि बेग्लै प्रकारको हुन्छ है। अनि यहाँ पनि मैले यो सबै भूमिका बाँध्नुको पछाडि के भन्दाखेरि यहाँ इजकियल र जकरियाले पनि यो मन्दिरको नाप लिने कुराहरू यहाँ गरेको हामी पाउँछौँ। यो केही पदहरू हामी पढ्नेछौँ यति बेला। इजकियल 40 अध्यायको 3 देखि तल, हुन त 3 देखि पुरै पढ्दा पनि हुन्थ्यो, तर पुरै नपढेर अहिले केही पदहरू मात्रै म पढ्छु। इजकियल 40:3, उहाँले मलाई त्यहाँ लानुभयो र एकजना मानिसलाई त्यहाँ मैले देखेँ जसको अनुहार काँसा जस्तै थियो। तिनको हातमा एउटा सुती डोरी र नाप्ने टाँगो, हेर्नुहोस् है, नाप्ने टाँगो लिएर तिनी मूल ढोकामा उभिरहेको मैले देखेँ। अब यहाँ चाहिँ के को बारेमा छ? नयाँ मन्दिरको क्षेत्रफल लिएको छ क्या। नयाँ मन्दिर भनेको आत्मिक मन्दिर हो है यो चाहिँ। अनि किनभने इजकियलको समयमा मन्दिर भत्काइसकियो, यता जुन यरूशलेममा मन्दिर थियो त्यो भत्काइसक्यो। इजकियल अहिले निर्वासनमा छन्। इजकियल, दानियल होइन, उनीहरू भनेको निर्वासनमा छन्, मन्दिर छैन। तर पछि परमेश्वरले अब धेरै बाइबल विज्ञको भनाइअनुसार चाहिँ त्यो आखिरी समयमा जुन यरूशलेममा मन्दिर बन्नुपर्ने छ, जहाँ ख्रिस्ट विरोधीले आएर त्यसमा आफ्नो अधिकार जमाएर त्यहाँ चाहिँ अशुद्ध घृणित थोकलाई खडा गर्छ भनेको छ। धेरै बाइबल विज्ञले यतातिर इन्डिकेट गरेका छन् इजकियलले देखेको दर्शन। अहिले हामीले यहाँ प्रकाश 11 अध्यायमा पढ्दाखेरिको कुराहरू, मन्दिरको नाप ल्याऊ भनेको कुरा चाहिँ त्यो महासङ्कटकालमा यरूशलेममा भएको मन्दिरकै कुरा हो यहाँ भन्ने कुरा बताइएको छ होइन। अनि यहाँ चाहिँ फेरि 6 पद पनि म पढ्छु त्यसैको। तब तिनी पूर्वतिर फर्केको मूल ढोकामा गए, त्यसका खुड्किलाबाट उक्लेर ढोकाको सङ्घार तिनले नापे। हेर्नुहोस् त, नापे है, त्यहाँ नापे भनेको छ। तिनले त्यो एक टाँगो गहिरो भेट्टाए। नापे भनेको कुराले हामीलाई स्पष्ट बताउँदैछ त्यो समयको लागि सुरक्षित गरिएको भन्ने कुरा। अझै यहाँ जकरियाको पुस्तक पनि हामी एकचोटि पढिहालौँ। जकरिया 2 अध्यायको 1 र 2 पद। यहाँ अब यसको हेडिङमै हेर्नुहोस् त, नाप्ने डोरी लिएको मानिस भनेर बताइएको छ। दर्शन हो यो पनि है। तब मैले माथि हेरेँ र मेरो अघि हातमा एउटा नाप्ने डोरी लिएका एकजना मानिस थिए। मैले सोधेँ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तिनले मलाई जवाफ दिए, यरूशलेम नाप्न। हेर्नुहोस्, यरूशलेम नाप्न, त्यसको चौडाइ र लम्बाइ कति रहेछ हेर्न जाँदैछु। भनेपछि स्पष्ट छ होइन, यी पदहरूले पनि यो अन्तिम समयमा हुने त्यो मन्दिर र यरूशलेमका कुरा, अब यरूशलेम भन्नाले त्यसमा विशेष यरूशलेम सहर भन्दा नि मन्दिरको कुरालाई बढी जोड दिएको छ। मन्दिरलाई नाप्ने कुरा जो अहिले प्रकाश 11 अध्यायमा पनि हामी यहाँ त्यही कुराहरू देखेका छौँ। अब यूहन्नाले नाप्ने टाँगो जस्तै एउटा निगालो पाए। अब यूहन्नालाई के दिएको छ? एउटा निगालो है। उनले दर्शन देखेर बसिरहेका थिए, तर यहाँ चाहिँ पहिला उनलाई उठ भनियो, उठ है, उठ, त्यसपछि अनि तिमीले यो गर भनेर उनलाई यो निगालो दियो। अब यहुदीहरूले 6 हात लामो र 10.5 फिटको र ग्रिक र रोमीले चाहिँ 10 फिट लामो नाप्ने लट्ठी प्रयोग गर्थे। उनीहरूले नाप्नको लागि चाहिँ अब अहिले जस्तो इन्ची टेपहरू त्यो बेलामा थिएन, तर के थियो भन्दाखेरि यो निगालो है, यो निगालो अथवा सिधावाला जुन लट्ठी हुन्छ त्यसलाई चाहिँ अब यहुदीहरूले पनि चलाउने गरेको हामी देख्छौँ। 6 हात लामो अथवा वा 10.5 फिट, 10.5 फिट। अनि ग्रिक र रोमीहरूले 10 फिट लामो नाप्ने लट्ठी प्रयोग गर्थे। यो चाहिँ अब यहुदी चलनमा ग्रिक रोमी समय त्यो बेलामा थियो। अब अहिले चाहिँ अब त्यस्तो छैन, पहिलाको कुरा हो यो, होइन। यो मन्दिरबारे विभिन्न विचारहरू छन्। अब नयाँ नियमको समयमा अवस्थित यरूशलेम मन्दिर चाहिँ एडी 70मा नै रोमी सेनापति तीतसद्वारा नष्ट गरियो। अब जुन मन्दिर थियो, यरूशलेमको मन्दिरको विषयमा धेरै हामीलाई थाहा छ। सबभन्दा पहिलो मन्दिरको कन्सेप्ट चाहिँ परमेश्वरले उजाड स्थानमा इसरायलीहरू यात्रा गर्दाखेरि उहाँले पवित्र स्थान ट्याबरनेकल बनाउन लगाउनु भयो। त्यसपछि उनीहरू जब कनान देशमा आइपुगे अथवा कनान देशलाई उनीहरूले प्राप्त गरे, त्यहाँ उनीहरूले सिलोमा परमेश्वरको आराधना गर्ने त्यहाँ चाहिँ भेट हुने पाल त्यहाँ थियो है, सिलो, जहाँ चाहिँ शमूएल एली सेवा गर्थे। अनि पछि जब राजा दाउद भए, दाउदले एउटा दर्शन देखे अथवा एउटा दर्शन बनाए, उनले मिसन बनाए कि म चाहिँ परमेश्वरको निम्ति एउटा मन्दिर बनाउँछु। तर उनले दर्शन देखे तापनि, दर्शन उनले देखे तर उनले आफ्नो जीवनमा पुरा गर्ने अनुमति पाएनन्। तर उनको छोरा सोलोमनले पहिलो औपचारिक रूपमा चाहिँ एउटा भौतिक मन्दिर है त्यहाँ चाहिँ खडा गरियो। लगभग 7 वर्ष लगाएर ठुलो विशाल मन्दिर यरूशलेममा बनाइयो। अनि त्यो मन्दिर फेरि के भयो, 586मा बेबिलोनको सम्राट नबुकदनेसरबाट त्यो मन्दिरलाई नष्ट गरियो। त्यहाँ भएको बहुमूल्य खजानाहरू, सुनहरू सबै कुरा आफ्नो देशमा लगेर उसले आफ्नो देवताको मन्दिरमा लगेर राख्यो। त्यसपछि फेरि परमेश्वरले इसरायलीहरूलाई अब त्यो बेबिलोनबाट फर्काइ ल्याउनु भयो। अनि अब 539मा है, 539मा चाहिँ उनीहरू चाहिँ त्यहाँबाट फर्केर आउँछन् बेबिलोनबाट, अनि उनीहरूले मन्दिर बनाउँछन्। अब त्यो कुरा हाग्गैको पुस्तकमा र एज्राको पुस्तकमा हामी देख्छौँ। मन्दिर बन्यो, तर यो मन्दिर चाहिँ छोटो समयमै बन्यो, त्यति लामो समय लागेन। हुन त समय लाग्यो किनभने शत्रुहरूले विरोध गरेकोले गर्दा बिचमा केही वर्ष काम रोकियो। तर पछि अगमवक्ता हाग्गैले मानिसहरूलाई उत्तेजित बनाए, काम गर्नलाई उनले साहस दिए, अनि उनको वचनको साहसमा उनीहरूले मन्दिर बनाए। अनि त्यो मन्दिर चाहिँ फेरि हेरोद राजाले 46 वर्ष लगाएर बनाएको मन्दिर भन्छन्, त्यसलाई उनले विशाल बनाए। फेरि सिँगार पटार गर्ने, रेनोभेट गर्ने कामहरू चाहिँ हेरोद राजाले गर्यो। वास्तवमा हेरोद चाहिँ यहुदी होइन है, फेरि ऊ चाहिँ इदुमी भन्ने जाति छ, त्यो जातिको राजा हो। तर यहुदीहरूको मन जित्नको निम्ति ऊ यहुदी नभए तापनि उसले के गर्यो, त्यो मन्दिरमा अब उसले साथ दियो। लामो समय लगाएर उनले मन्दिर बनाए। तर त्यो मन्दिर एडी 70मा चाहिँ रोमी सेनापति टाइटस अथवा तितस भनिन्छ, उसले चाहिँ के गर्यो, त्यसलाई नाश गरिदियो। अनि अहिलेसम्म त्यहाँ अब के छैन, इसरायलमा मन्दिर छैन। मानिसहरू अहिले चाहिँ सभाघरमा, सिनगगहरूमा आराधनाको लागि भेला हुन्छन्, मन्दिर छैन। अब जहाँ मन्दिर छ त्यहाँ चाहिँ अब मुस्लिमहरूले होइन, अब इस्लाम धर्मका मानिसहरूले चाहिँ त्यो ठाउँलाई कब्जा गरेर आफ्नो भनौँ न एउटा मोस्क, एउटा मस्जिद त्यहाँ बनाएको कुराहरू हामीलाई थाहा छ। तर अब हामी अब हुन त यस विषयमा अलग अलग व्याख्या छ, तर डिस्पेन्सेसनल एउटा व्याख्या, डिस्पेन्सेसनल भनेको सुसमाचारमा सुसमाचारवादीहरू, इभेन्जेलिकल टिमहरूले चाहिँ विश्वास गर्ने कुरा के हो भन्दाखेरि अन्तिममा त्यही ठाउँमा मन्दिर बन्नेछ। र अहिलेको यो सबै कुराहरू हेर्दाखेरि त्यहाँ मन्दिर बन्ने नै कुराहरू छ। एकपटक त ट्रम्पले होइन, ट्रम्पले पनि त्यो कुरा भनेको थियो कि इसरायलमा चाहिँ मन्दिर बन्नुपर्छ, यहुदीहरूको मन्दिर हुनुपर्छ यरूशलेममा, किनभने अब इसरायलको सपोर्टमा अमेरिका छ, अनि त्यो बन्नुपर्छ भनेर उसले पनि उर्दी दिएको त्यहाँ देखिन्छ। तर अहिलेसम्म काम चाहिँ भइसकेको छैन। तर अब हामीले विश्वास गर्ने कुरा चाहिँ के छ, अब यो प्रकाशको पुस्तक पढ्दा अघि इजकियल, जकरिया अरू थुप्रै कुराहरू हेर्दाखेरि चाहिँ मन्दिर चाहिँ हुन्छ, हुन्छ है, मन्दिर हुन्छ। अनि त्यही मन्दिरसँग नै धेरै कुराहरू जुडेको छ। वास्तवमा यहुदी जातिसँगै जुडेको छ क्या अहिले सबै कुराहरू चाहिँ। अब हेर्नुहोस् त, परमेश्वरले सबभन्दा पहिले छान्नुभएको जाति, यही जातिमा आफ्नो मसीहलाई पठाउनु भयो। बारम्बार यही जातिलाई मानिसहरूले सताइरहेको हामी देख्छौँ, बाइबलमा पनि, इतिहासमा पनि है। हिटलरले त्यत्रो 6 मिलियन अब ज्युजहरूलाई मारेको कुराहरू छ। अनि अहिले पनि हेऱ्यो भने चाहिँ हेर्नुहोस् त, इसरायलमै फोकस छ सबै कुराहरू, इसरायलमै टार्गेट छ। वरिपरिका धेरै शत्रु राज्यहरू छन्, सबै इस्लामिक देशहरू हो।
विश्वमा एउटै मात्र है यहुदी देश भनेको इसरायल, त्यो पनि थोरै सङ्ख्या मात्रै छ, धेरै छैन। अनि सबैको टार्गेट चाहिँ इसरायल हो, इसरायललाई नाश गर्नुपर्छ, इसरायललाई मेटाउनुपर्छ भन्नेतिर लागिरहेको छ। जहिले पनि प्यालेस्टाइन इसरायल होइन, हमास र इसरायल, अब इरानसँग त्यति धेरै खतरा चर्काचर्की भइरहेको कुराहरू, यो सबै कुराले के देखाउँदैछ भने केही त छ इसरायलसँग के भनेको यो अन्तिमसँग जुडेका कुराहरू त्योसँग छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसकारणले महासङ्कटकालको समयमा यहुदीहरूले इसरायलमा एउटा नयाँ मन्दिर खडा गर्नेछन्, जहाँ ख्रिस्ट विरोधीले के गर्नेछ? शासन गर्नेछ। अब यहाँ दोस्रो थेसलोनिकी, त्यही भएर बाइबलको सबै पदहरू हामीले मिलाएर पढ्यो भने यो कुरा स्पष्ट बुझिन्छ। दोस्रो थेसलोनिकी 2 अध्यायको 3 र 4 पदमा हामी त्यो कुरा देख्छौँ। हेर्नुहोस् त, यहाँनिर कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म, पापको मानिस अर्थात् सर्वनाशको छोरा प्रकट नभएसम्म त्यो दिन आउने छैन। अब त्यसले के गर्छ यहाँनिर है, त्यसले के गर्छ हेर्नुहोस् त। अब यहाँ 4 पदमा त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ। ख्रिस्ट विरोधी एन्टी क्राइस्टले त्यो गर्छ होइन, र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। हेर्नुहोस्, भनेपछि स्पष्ट छ, मन्दिरमा, परमेश्वरको मन्दिरमा आफैलाई ईश्वर घोषणा गरेर उसले आफैलाई राख्ने कुरा यहाँ हामी देख्छौँ। अनि दानिएल, यो सबै पदहरू पढौँ हामी, किनभने यसले नै हामीलाई बुझाउने हो, व्याख्या गर्ने भनेको वचनले नै हो। मैले बाहिरबाट केही पनि व्याख्या ल्याएको छैन, बाइबलले नै बाइबललाई व्याख्या गर्दैछ है। 9 अध्यायको 27, दानिएल 9:27, धेरैजनासित एक साताको लागि तिनले एउटा करारको सदर गर्छन्। ख्रिस्ट विरोधीले, हेर्नुहोस् है, एक साताको लागि करार बाँध्छन्। सातको बिचमा हेर्नुहोस् है, एक साता भनेको 7 वर्ष भयो होइन। अब यहाँ साता भनेको हप्ता त होइन, 7 वर्ष हो। 7 वर्षको महासङ्कटकाल त्यही भएर भनिन्छ। तर त्यसको बिचमा भनेको के भयो? 3.5 वर्षमा चाहिँ के गर्छ उसले? त्यस चाहिँ तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्। हेर्नुहोस्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन। भनेपछि मन्दिर भन्ने शब्द आयो नि त यहाँ पनि, मन्दिरमा विनाशकारी घृणित थोक खडा गर्नेछन् भन्ने कुरा स्पष्ट छ है। अब यो दानिएलको पुस्तकमा गरिएको जुन भविष्यवाणी छ, यसको दुईवटा फुलफिलमेन्ट छ। एउटा चाहिँ जहिले पनि भविष्यवाणीको दुईटा पूर्ति हुन्छ। एउटा चाहिँ त्यही बेलामा हुने त्यसको चिन्ह पनि छ, एउटा चाहिँ इमिडिएट होइन, त्यसको इमिडिएटली त्यो फुलफिल हुने कुरा छैन। अर्को चाहिँ एकदम वाइडर क्या, एकदम फराकिलो पछि पुरा हुने कुरा छ। अब दानिएलमा भनेको यो कुरा चाहिँ एउटा चाहिँ इमिडिएट भनेको चाहिँ केही समयपछि एपिफानस चौथो भन्ने एउटा शासक थियो, टोलोमी सिलुकिड वंशको। अब यो अलिकति धेरै हिस्ट्री छ, अहिले म धेरै हिस्ट्री अहिले खोतल्नतिर जाँदिनँ, फेरि व्याख्या उतातिर जान्छ। त्यो एपिफानस चौथोले के गर्यो भन्दाखेरि यहुदीहरूको मन्दिरमा सुँगुरलाई लगेर बलि चढायो। त्यो बेलामा इतिहासमा हामी पाउँछौँ है त्यो कुरा। अब त्यो घृणित थोक खडा गर्यो, त्यो इमिडिएटली त्यो कुरा पुरा भयो। तर यो पछि भविष्यमा चाहिँ ख्रिस्ट विरोधीले चाहिँ अब उसले के खडा गर्छ थाहा छैन, तर उसले आफैलाई त्यहाँ खडा गर्छ क्या। I am the Lord भन्छ, I am, म नै प्रभु हुँ भन्छ है, मलाई तिमीहरूले पुज्नुपर्छ भनेर बलिदान र आराधनाको माग गर्छ भनेको छ उसले। हेर्नुहोस् है। अनि जकरिया 2:2-5 अघि नै हामीले माथि पनि पढिसक्यौँ, यसलाई अहिले म दोहोऱ्याउँदिनँ। सो यो कुराले हामीलाई के बुझायो भन्दाखेरि यो मन्दिर यरुसलेममा बन्ने कुरा चाहिँ छ है, बन्ने कुरा छ। अन्तिममा त्यो मन्दिरसँग जुडेको धेरै कुराहरू महासङ्कटकालमा हुने कुरा छ। त्यसकारण यो समयमा ख्रिस्ट विरोधीले यहुदीहरूसँग 7 वर्षको निम्ति एउटा करार बाँध्नेछ, तर 7 वर्षको बीचमा तिनले करार भङ्ग गरी मन्दिरमा आफ्नो मूर्ति खडा गर्नेछ। हो, यही हो घृणित थोक खडा गर्ने भनेको छ। मत्तीमा येशूले पनि अन्तिम दिनको चिन्हमा पनि त्यो कुरा भनिसक्नुभयो, दानिएलको कुरालाई उद्धृत गर्नुभयो। मन्दिरमा खराब कुरा खडा गर्ने भनेको कुरा भनेको मूर्ति खडा गर्छ उनले, र बलिदानलाई के लाउँछ उनले? रोक लगाउँछन्।
यहाँ दानियलकै पुस्तक 8 अध्यायको 11 पदलाई पनि पढौँ। 8:11 पद, त्यसले आफैलाई राजकुमार जत्तिकै महान तुल्यायो। हेर्नुहोस् त, त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो र उहाँको पवित्र स्थान तल झारियो। 11 पदमा, 9:27 अघि पनि पढिसकेँ, अनि 12:11 पद, दानियल 12:11 पद पढौँ। दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरिएको समयदेखि जम्मा 1290 दिन हुनेछ। हेर्नुहोस्, अब त्यो हटाइसकेपछिको 1290 दिन भनेपछि अब लमसम 3.5 वर्षको समय यसलाई लिइन्छ है। 3.5 वर्ष भनेपछि यो कति समयको लागि हुने रहेछ? अब 3.5 वर्ष। 3.5 वर्षसम्म यहुदीहरूमाथि धेरै दमन, धेरै है उनीहरूमाथि रक्तपात धेरै हुने कुराहरू हामी यहाँ देख्छौँ। यो समयमा अन्य जातिहरूले यरूशलेमलाई के गर्नेछन्? कुल्चिनेछन्। अब लुका 21:24 पद नयाँ नियममा अब येशूले भन्नुभएको कुरा हेर्नुहोस् यहाँ। सबै कुरा हामी बाइबलबाटै हेरौँ है। लुका 21 अध्यायको 24 पदमा यहाँ छ, तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्, अनि अन्य जातिहरूको समय पुरा नभएसम्म, यो दोस्रो खण्ड है बी, अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टा मुनि कुल्चेर राख्नेछन्। हेर्नुहोस् त, यो अन्तिम समयमा भनिएका कुरा हो, हुने कुरा है। यरूशलेमलाई के गरिनेछ अरे? खुट्टा मुनि कुल्चेर राखिनेछ, दमन गरिनेछ ख्रिस्ट विरोधीले। यो मन्दिर ख्रिस्टको मण्डली नभई यहुदीहरूले आफ्नो इच्छामा खडा गर्ने मन्दिरको रूपमा बुझ्न आवश्यक छ। अब धेरैले चाहिँ यो आत्मिक मन्दिर हो, मण्डली हो पनि भन्ने कुरा छ, तर फेरि हामीले बुझ्नुपर्ने कुरा मण्डली हुनै सक्दैन क्या, किन मण्डली उठाइसक्यो नि त, मण्डली त ऱ्याप्चर भइसक्यो है। अब मण्डली यहाँ भए पो कुल्चिने कुरा हुन्छ त। त्यसकारण त्यही भएर हामी कुन भ्यूबाट यसलाई व्याख्या गर्छौँ भन्ने कुरा चाहिँ हुन्छ है। फेरि अब मण्डली पृथ्वीमै हुन्छ भन्ने भ्यूबाट व्याख्या गर्यो भने यो मण्डलीको लागि लागू हो भन्न सकिन्छ, तर हामीले धेरै कुराहरूबाट धेरै एभिडेन्सहरू हेरिसक्यौँ कि महासङ्कष्टकालमा मण्डली चाहिँ पृथ्वीमा छोडिँदैन, यो चाहिँ ख्रिस्टसँग उठाइ लगिन्छ। उठाइ लगिसकेपछि छोडिएकाहरूलाई मात्रै हुने कुराहरू चाहिँ महासङ्कष्टकालमा हो भन्ने कुरा हेऱ्यौँ। त्यसमा पनि विशेष गरी 11 अध्यायको कुरा चाहिँ स्पेसिफिक यरूशलेम र यहुदी जाति र मन्दिर, यो तिनवटा कुरा आउँछ। यहुदी जाति, मन्दिर र यरूशलेम हो। यो आउने कारणले गर्दा यो मण्डली नभई यो चाहिँ यहुदी जाति र उनीहरूको मन्दिरसँगको कुरा हो भनेर हामीले बुझ्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई है। त्यस कारणले यसरी हामी बुझौँ। र अर्को चाहिँ वेदी र यहाँनिर के भएको छ हेर्नुहोस् त, वेदी र त्यसमा आराधना गर्नेहरूको नाप अथवा भनौँ आराधना गर्नेहरूको सङ्ख्या गन्ती गरिएको। अब पहिलो चाहिँ मन्दिरको नाप लिने कुरा भयो भने अब चाहिँ वेदी र त्यहाँ आराधना गर्ने सङ्ख्याहरूको नाप लिने र गन्ती गर्ने कुरा चाहिँ गरिएको छ। नाप्नुले परमेश्वरले कुनै स्थान वा मानिसलाई आफ्नो विशेष उद्देश्यको लागि छुट्याएर राख्नुहुन्छ भन्ने हुन्छ क्या। किन उहाँले नाप्न लगाउनु भयो त? यूहन्नाले किन नापे भन्दाखेरि परमेश्वरले आफ्नो लागि सुरक्षा दिनलाई र तिमी मेरो हौ भनेर बताउनको लागि उहाँले के गर्नुभएको? नाप्नु भएको। अब मण्डलीलाई चाहिँ उहाँले नाप्नु भयो भनेको छैन, छाप लगाउनु भयो भनेको छ। पवित्र आत्माको छाप भनिएको छ। हामीमा चाहिँ छाप लगाइयो, तर यो यरूशलेम अथवा त्यहाँ आराधना गर्ने मानिसहरू र त्यो मन्दिरलाई चाहिँ नापियो भनिएको छ है, नापियो। हामी अझै अगाडि बढौँ। यी पदहरूमा यहुदी जातिको सुरक्षा र अन्तिम उद्धारलाई पनि देख्न सकिन्छ। विनाशकारी यहुदी रोमी युद्ध इस्वी सम्वत 66 मा सुरु हुनुभन्दा पहिले यहुदी क्रिस्चियनहरू युद्धको त्यस दृश्यबाट भागे है। अब यहुदीहरूलाई 66 एडीदेखि नै सताइयो, रोमी सम्राटहरू विशेष गरी नेरोले धेरै सताएको छ। पछि टाइटस आयो, भेस्पेसियन आयो, होइन, डोमिसियन आयो, यिनीहरूले यहुदीहरूलाई सताएको छ। तर जो क्रिस्चियन भएका यहुदीहरू छन् नि, उनीहरू चाहिँ के भएका छन् भने यस्तो प्रकारको युद्धहरू हुँदाखेरि चाहिँ उनीहरू युद्धमा गएनन्, तर उनीहरू साइड लागे है। स्वभावैले यस्तो खालको व्यवहारले राज्यप्रति भएको तिनीहरूको आज्ञाकारितामा प्रश्न उठ्यो। ओहो, यिनीहरू त राज्य देशलाई प्रेम नगर्नेहरू हो कि क्या हो भन्नेतिर पनि भयो है। अब जब आफ्नै देशमा युद्ध हुन्छ त्यो डरलाग्दो कुरा हो। अब अहिले हामीले प्रार्थना गर्नुपर्ने कुरा नेपालमा पनि त्यो समस्या भइरहेको छ है। अब पूर्वतिर निकै त्यहाँ चाहिँ धार्मिक युद्ध जस्तै भयो, हेर्नुहोस् त, हिन्दू र मुस्लिमहरूको बिचमा निकै गाह्रो अवस्था भइसक्यो, कतिजना गोली लागेर मर्नुपर्ने अवस्था पुगिसक्यो। अब यो यदि शान्त भएन भने यसले देशलाई खत्तम बनाउँछ है, यसले खत्तम बनाउँछ। त्यसमा हामी एकदम प्रार्थना गरौँ यस्तो किसिमको युद्धहरू चाहिँ शान्तिमा जान सकेको होस्। सरकारले विशेष यो कुरामा पहल गरेर राम्रो संवाद गरेर यहाँको कुरा इस्युहरूलाई चाहिँ सल्भ गर्नतिर लागोस् भनेर एकदम हामीले यो बेला प्रार्थना गरौँ। नत्र भने यो चाहिँ निकै डरलाग्दो हो क्या, बाहिरकोबाट हमला भन्दा नि आफ्नै भित्र हुने गृह युद्ध भनेको डरलाग्दो युद्ध हो। देश चाहिँ यसले सखापै हुन्छ है। हामी धेरै प्रार्थना गरौँ। अनि अब एडी 70 आइपुग्दाखेरि चाहिँ यो युद्ध चरम सीमामा पुगेको छ। त्यही भएर त यरूशलेम सहर र मन्दिरको विनाश भएको छ। यस घडीमा यहुदी क्रिस्चियनहरूले यही प्रश्न गरे जुन प्रश्न येशू ख्रिस्टलाई आफ्ना मसीहका रूपमा स्वीकार नगर्ने यहुदीहरूका सम्बन्धमा पहिले नै पावलले गरेका थिए। के परमेश्वरले आफ्ना मानिसहरूलाई परित्याग गर्नुभएको छ त? रोमी 11:1 है। के परमेश्वरले साँच्चै यहुदीहरूलाई छोडिदिनु भएको हो त अब सधैँको लागि सबै अब उनीहरू नाश नै हुने हो त भनेर प्रश्न गर्दा त्यहाँ चाहिँ यो होइन भन्ने कुरा 9 देखि 11 अध्याय पछि पढ्नु होला तपाईँहरूले मिलाएर। त्यहाँ चाहिँ यहुदीहरूको लागि परमेश्वरसँग एउटा विशेष योजना चाहिँ छ अन्तिमको समयमा त्यो योजना है। अनि यो अध्यायहरूलाई हामीले विचार गर्दाखेरि है, त्यहाँ चाहिँ गहिराईमा विचार गर्दाखेरि इसरायलको पतन स्थायी होइन भन्ने निष्कर्ष निकालेको हामी पाउँछौँ। परमेश्वरका मानिसहरूको अङ्गको रूपमा राज्यलाई पुनर्स्थापित गरिनेछ। अब यहाँ रोमी 11 अध्यायको 26 पदलाई एकचोटि म पढिहाल्छु। रोमी 11 अध्यायको 26 पद यहाँनिर लेखिएको छ, हेर्नुहोस् त। यसरी सारा इसरायलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकुबबाट अधर्म हटाउनुहुनेछ है। अब यहाँ तल पढ्दै गयो भने अरू कुराहरू पनि छन्, अहिले म सबै पढ्दिनँ। तर हामीले बुझ्नुपर्ने कुरा परमेश्वरबाट चुनिएका जातिहरू पहिलो जाति भएकोले गर्दा उनीहरूलाई एउटा अन्तिम मौका यो महासङ्कटकालमा दिइन्छ। महासङ्कट, त्यही भएर त मन्दिरको नाप ल्याएर अनि आराधना गर्नेहरूको सङ्ख्या पनि गन्ती गर भनेर त्यहाँ बताइयो नि त है। उनीहरूलाई त्यस ठाउँमा विशेष गरी अन्तिममा सुरक्षा र उद्धार दिने विषयमा हामी त्यहाँ त्यसरी बुझ्न सक्छौँ। यसकारण प्रकाश 11 को अगमबानीले यहुदी जातिको सुरक्षा र अन्तिम उद्धारको भविष्यवाणी गर्छन्। त्यही भएर त्यसलाई अझै भनौँ त्यसलाई स्पष्ट बुझाउनको निम्ति पछि हामी अर्को हप्ता 3 अध्यायदेखि उता हेर्छौँ। दुईजना साक्षीहरू आउँछन् यहुदीहरूको लागि। अनि यो दुईजना साक्षीहरूको मिनिस्ट्री चाहिँ एक्ज्याक्टली येशू ख्रिस्टले गरेको जस्तै मिनिस्ट्री, उहाँको जस्तै उहाँलाई झल्काउने गरी चाहिँ यो दुईजना व्यक्तिहरूले सेवा गर्छन्। अन्तिममा मारिन्छन्। मारिएपछि फेरि उनीहरू तेस्रो दिनमा पुनर्जीवित हुन्छन् है, पुनर्जीवित हुन्छन्। अनि त्यो कुराले यहुदीहरूको आँखा खुल्छ क्या बल्ल, ओहो हामीले त मसीहलाई नै यसरी मारेका रहेछौँ, उहाँ चाहिँ उहीँ हुनुहुँदो रहेछ हामीले कुरेको मसीह भनेर उनीहरूले यो दुईजना साक्षीको सेवाबाट उनीहरूले घुँडा टेक्छन् प्रभुको अगाडि। त्यसरी यहुदीहरूको उद्धार हुने कुरा, पुरा नाश हुन दिनुहुन्न परमेश्वरले यहुदीहरूलाई है। त्यो कुरा हामी देख्न सक्छौँ यो अध्यायमा। अब अर्को कुरा चाहिँ हामीले के देख्यौँ यहाँ भन्दाखेरि 2 पदमा बाहिरको चोक चाहिँ ननाप भनिएको छ है। 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन् भनी 2 पदमा भनिएको कुराले हामीलाई दानिएल 9:27 लैजान्छ, जहाँ भनिएको छ कि आउने शासकले यहुदीहरूसँग 7 वर्षको निम्ति करार बाँध्नेछ। अघि नै हामीले पढिसक्यौँ त्यो। यसैले महासङ्कष्टको पहिलो आधा अवधिमा यहुदीहरूलाई तिनीहरूका मन्दिरमा आराधना गर्न दिइन्छ है, र आफू यरूशलेमका बासिन्दा हौँ भनी तिनीहरूले अनुभव पनि गर्नेछन्। यद्यपि 11:1 र 2 भएको यस प्रासङ्गिक विस्तृतीकरणले महासङ्कष्टको 7 वर्षको बीचलाई सम्बोधन गरेको जस्तो देखिन्छ। यस्तो समय जहाँ ख्रिस्ट विरोधीका सहनशील नीतिहरूको अन्त हुन सुरु हुन्छ। पहिलो 3.5 वर्ष जुन पहिलो हाफ छ त्यसमा चाहिँ ख्रिस्ट विरोधी अलि नम्र, अलिकति सबैसँग सम्बन्ध स्थापित गर्ने, सबैको मन जित्ने खालको लिडर हुन्छ। तर त्यो बीचमा आएपछि उसले अब त्यहाँ अघि नै पनि हामीले पढ्यौँ, उसले करार तोड्छ है। अब अवधिको बीचमा अर्थात् 42 महिना वा 3.5 वर्षपछि यहुदीसँग भएको आफ्नो करारको प्रतिबद्धतालाई ख्रिस्ट विरोधीले तोड्नेछ। धार्मिक र नैतिक स्वतन्त्रतालाई रोक्नेछ उसले। हेर्नुहोस् त, धार्मिक र नैतिक दुईटै स्वतन्त्रतालाई रोक्छ र आराधना गर्नका लागि आफ्नो मूर्तिलाई मन्दिरमा खडा गर्छ उसले। यो कार्य नै विनाशकारी घृणित कुरा हो। मत्ती 24:15 येशूले जुन दानियलकोबाट उद्धृत गर्नुभएको कुरा छ त्यो त्यही हो है। अब दानियल 7:25 बताउँछ कि त्यसले सर्वोच्चको विरुद्धमा हाँक दिन्छ, के गर्न सक्छौ तिमी ईश्वरले भनेर परमेश्वरलाई उसले च्यालेन्ज गर्छ क्या यहाँनिर। र सर्वोच्चका पवित्र जनहरूलाई के गर्छ? धुजा धुजा पार्छ। परमेश्वरका मानिसहरूलाई चाहिँ उसले धुजा धुजा पार्छ। यो 7:25 हामी त्यो कुरा देख्छौँ। तर विश्वासयोग्य भई बाँकी रहेकालाई, जुन यहुदीहरू त्यहाँ छन् जसले घुँडा टेक्छन् अन्तिमको समयमा प्रभुको अगाडि, यस महासङ्कष्टको समयमा एउटा ईश्वरीय सुरक्षा परमेश्वरले उहाँहरूलाई दिनुहुनेछ। उनीहरूको उद्धार सुरक्षित हुनेछ है, उनीहरू बचाइनेछन् भन्ने कुरा हामी देख्छौँ। अब यहाँनिर चाहिँ विशेष गरी प्रकाशको पुस्तकमा, दानियलको पुस्तकमा चाहिँ बारम्बार हैन यो 42 महिना 3.5 वर्ष भनेर आएको हामी देख्छौँ। यो समय अवधि प्रकाशमा धेरै महत्त्वपूर्ण छ। अब यसलाई विभिन्न त्यहाँ चाहिँ कुराहरू बताए। 11:2 42 महिना भनेर बताइयो। अब 42 महिना भनेपछि अब हामीलाई थाहा छ 12 महिनाको एक वर्ष, 12 त्यहाँ 36 अनि अर्को 6 जोड्दाखेरि 42 हुन्छ हैन, 3.5 वर्ष एक्ज्याक्टली। हेर्नुहोस् त, 42 महिना भनेर यहाँ बताइयो। अब 11:3 पदमा पढ्यो भने चाहिँ 1260 दिन पनि भनेको छ। म यहाँ 3 पद पढ्छु। मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबानी बोल्ने शक्ति म दिनेछु। हेर्नुहोस् त, 1260 दिन 3.5 वर्ष हो नि त होइन। भनेपछि यो दुईजना साक्षीहरूले कति वर्ष सेवा गर्छन्? 3.5 वर्ष। येशू ख्रिस्टले कति वर्ष सेवा गर्नुभयो? 3.5 वर्ष। स्पष्ट छ? येशू ख्रिस्टलाई झल्को दिने गरी यो दुईजना साक्षी आएर मिनिस्ट्री गर्छन् यहुदीहरूको बिचमा। उनीहरूले अन्तिम एउटा मौका क्या, यो यहुदीहरूले एउटा अन्तिम मौका यो साक्षीको सेवाबाट पाउँछन्। सो 1260 भनेको पनि कति हो? 3.5 वर्ष है। अब 12:6 पद पढ्यो भने पनि त्यहाँ फेरि त्यही शब्द आउँछ। 12:6 पदमा यहाँनिर त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नुभएको थियो। 1260 दिन है। अब यो फेरि त्यही 3.5 वर्षको अवधि। अनि प्रकाश 12:14 पदमा पनि यहाँ चाहिँ 3.5 वर्ष भनेर बताइयो। तर त्यस स्त्रीलाई त्यस सर्पको मुख सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका दुई पखेटा दिइए। त्यो उजाड स्थानमा 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। हेर्नुहोस्, भनेपछि 3.5 वर्ष भनेर यहाँ तोकियो। 42 महिना, 1260 दिन, 3.5 वर्ष। अब दानियल 7:25 चाहिँ फेरि अलि फरक शब्द चलाएको छ। समय, समयहरू र आधा समय भनेको छ। समय भनेको यसले 1 वर्ष जनायो, समयहरू भन्नाले 2 वर्ष किनभने बहुवचनमा छ, र आधा समय भन्नाले आधा वर्ष। बुझ्दै हुनुहुन्छ? अब त्यहाँ चाहिँ त्यस्तो लेखेको छैन, तर हिब्रू शब्द चाहिँ त्यही छ, समय, समयहरू र आधा समय भनिएको छ। अनि दानियल 12:7 पढ्यो भने चाहिँ 1 वर्ष, 2 वर्ष र आधा वर्ष भनिएको छ है। 1 वर्ष, यो 2, 2 1 3, अनि यो आधा गर्दा 3.5 भनेपछि स्पष्ट छ होइन? यो 3.5 वर्ष भनेको चाहिँ अब विशेष गरी ख्रिस्ट विरोधी र यहुदीहरूको बिचमा हुने कुरा हो है। अब योभन्दा अगाडिको कुराहरूमा हामीले हेऱ्यौँ, त्यहाँ 7वटा मोहर खोलिने होइन। हुन त यो बिचमा फेरि अब तुरै फुकिने कुराहरू पनि छन्, अनि फेरि 7वटा कचौरा पनि खन्याइन्छन्। तर विशेष गरी यो चाहिँ यहाँ चाहिँ यहुदीहरूसँग बढी यो 3.5 वर्ष चाहिँ जोड दिएको विषयवस्तुको रूपमा हामी देख्न सक्छौँ है। माफ गर्नुहोस् है, मेरो उसको ब्याट्री सकिएछ, यसमा लगाउनु पर्ने भयो। ओके, हुन्छ, यता अलिकति क्यामेराको भएछ, ओके। हुन्छ, हामी अगाडि बढौँ। माथिका यस समय अवधिले 7 वर्षको महासङ्कष्टको अन्तिम 3.5 वर्ष अर्थात् ग्रेट ट्रिबुलेसन, अब यसलाई एउटा ग्रेट ट्रिबुलेसन भनिन्छ, एकदमै भनौँ न एक किसिमले डरलाग्दो होइन समय भनेर यसलाई चिनिन्छ। त्यो समयको रूपमा हामी लिन सक्छौँ। अब मन्दिर चाहिँ तीनवटा भागमा विभाजित थियो। अब हामी अलिकति अझै त्यसलाई विचार गरौँ। मन्दिर तीन भागमा विभाजित छ, हामीलाई थाहा छ, चोक, पवित्र स्थान अनि महापवित्र स्थान है। पहिलो वा मन्दिरको नजिकै भएको पुजारीहरूको आँगनमा चाहिँ होमबलिको वेदी र ठुलो बाटा राखिएको थियो। यो ठाउँ पुजारीहरूका लागि मात्र सुरक्षित थियो। तर यसभन्दा बाहिरपट्टि इसरायलीहरूको चोक थियो, जसलाई दुई भागमा विभाजित गरिएको थियो है। एउटा चाहिँ पुरुषहरूका निम्ति र अर्को चाहिँ स्त्रीहरूका निम्ति। चोकमा पनि दुईटा भाग छ, पुरुषहरू र स्त्रीहरू। अब विधिगत रूपले शुद्ध भएका इसरायलका मानिसहरू यी ठाउँहरूमा आराधनाको लागि भेला हुन सक्थे हैन। यी भित्री चोकहरूका बाहिरपट्टि अन्य जातिहरूको चोक थियो, जुन चाहिँ इच्छुक सबै मानिसहरूका लागि खोलिएको थियो। यहुदी र अन्य जातिहरू पनि जान सक्थे त्यहाँ चाहिँ। अब यस वर्तमान दर्शनमा चाहिँ भित्री चोकहरू र पवित्र स्थानको साथसाथै आराधकहरूलाई पनि बाहिरी चोक अर्थात् अन्य जातिहरूको चोकबाट अलग गरिएको छ। हामीले नाप्ने दृष्टान्तमा विचार गर्दा हामीले यो कुरा थाहा पाउँछौँ कि सहरलाई नाप्नु भन्नेको अर्थ यसका भागहरूलाई पत्ता लगाउनु भन्दा पनि धेरै हुन्छ। बाइबलका अन्य भागहरूमा प्रयोग गरी चाहिँ यस वर्तमान चिन्हको तुलनाले हामीलाई यस कुराको निष्कर्षमा पुर्याउन छ कि नाप्ने कुराले सहरलाई कि त बचाउने कि त नाश गर्ने कुराको सङ्केत गर्छ। कुनै कुनै पवित्र शास्त्रीय सन्दर्भमा नाप्ने कुराले परमेश्वरको स्वामित्वलाई पनि सम्बोधन गर्छ भनी यहाँ चाहिँ अब यो होइन यो व्याख्या गर्ने व्याख्याकर्ताले यसरी भन्दैछन्। वर्तमान अवस्थामा हामी विपरीतार्थ कुरालाई देख्छौँ। पवित्र स्थान र यसका चोकहरूलाई सुरक्षित गरिएको छ र बाहिरी चोक र पवित्र सहर चाहिँ सुरक्षित गरिएको छैन है। बाहिरको भाग चाहिँ के छ, असुरक्षित छ। त्यहाँ चाहिँ सबैजना जान पाउने भए, सबैले त्यसलाई चाहिँ अब आफ्नो खुट्टा मुनि राख्न पाउने कुरा चाहिँ त्यहाँ गरिएको छ। हामी अझै अगाडि बढौँ। यहाँ यो स्पष्टै छ कि बाहिरी चोक र यरूशलेमको सहर दुवै अन्य जातिहरूद्वारा नाश हुनको निम्ति सङ्केत गरिएका छन्। अन्य जातिहरूले यरूशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन् भनी लुका 21:24 अघि हामीले पढ्यौँ। येशूले भन्नुभएको कुराबाट हामी यो जान्न सक्छौँ कि यस सम्बन्धमा सहर चाहिँ सम्पूर्ण यहुदी जातिको निम्ति खडा थियो। हेर्नुहोस् है, सबै सहर चाहिँ यहुदी जातिको लागि यहाँ चाहिँ खडा छ। फेरि यस वर्तमान अवस्था पनि यरूशलेमले यहुदी जातिको प्रतिनिधित्व गर्छ। सहरलाई मन्दिर र उद्धार पाएका यसका आराधकहरूसँग दाँजिएको हुनाले यसको अर्थ यही हुन्छ जस्तो देखिन्छ कि पुरै राज्यलाई सानो भाग वा बाँकी रहेको भागसँग दाँजिएको छ, जो चाहिँ परमेश्वरका साँचा आराधकहरू हुन् है। अब यहाँ चाहिँ यहुदीहरूलाई वास्तवमा हेऱ्यो भने यहुदीहरूले परमेश्वरलाई, यहोवालाई मात्रै उनीहरूले आराधना गर्दैछन्। उनीहरू अहिले पनि मसीहको पर्खाइमा चाहिँ छन्। अब उनीहरूको आँखा चाहिँ खुल्न सकेको छैन होइन। उनीहरूले मसीह नै आउनुहुन्न भनेर आफ्नो विश्वासलाई परित्याग गरेको छैन क्या। मसीह आउनुहुन्छ र मसीहले हामीमाथि शासन गर्नुहुन्छ भनेर यहुदीहरू अहिले पनि पर्खाइमा छन् र त्यो आशामा, त्यो विश्वासमा उनीहरूले अहिले पनि पुरानो नियममा भएका कुराहरूलाई के गर्दैछन्, फलो गरेर यहोवालाई है, परमेश्वरलाई उनीहरूले आराधना गरिरहेका छन्, आराधना गरिरहेका छन् भने अन्तिममा एउटा मौका उनीहरूले पाउनुपर्छ भन्ने चाहिँ एउटा होइन, हामी त्यहाँ चाहिँ यो विषयवस्तु उनीहरूको पर्खाइ, उनीहरूको त्यो अहिलेसम्मको समर्पणताको आधारमा पनि हामी देख्न सक्छौँ। तर यसको अर्थ फेरि उनीहरूमाथि दण्ड आउँदैन भन्ने कुरा चाहिँ होइन। उनीहरूले फेरि होइन, अब येशू ख्रिस्टको रगतको दोष चाहिँ हामीमाथि परोस् भनेर उनीहरूले त्यो दोष चाहिँ आफूमाथि लिएका छन्। त्यो भएर पनि इतिहासमा सबैभन्दा बढी रगत बगाउने जाति कोही छ भने त्यो चाहिँ यहुदी जाति नै हो भनेर हामी बुझ्छौँ, किनभने उनीहरूले त्यो श्रापलाई आफूमाथि स्वीकारे के कि उनीहरूलाई लागेन येशू मसीह हो भन्ने कुरा लागेन, त्यो कारणले उनीहरू त्यहाँ पुगेको हामी देख्छौँ।
अब यो स्पष्ट देखिन्छ कि मन्दिर र यसका आराधकहरूले सबै इस्राएलीहरूको प्रतिनिधित्व गर्दैनन्, किनकि तिनीहरू बाहिरी चोक र यरूशलेमको सहरसँग दाँजिएका छन्, जसले राज्यको प्रतिनिधित्व गरेको छ। यसले विश्वास गर्ने यहुदीहरूको बाँकी रहेका भाग, जो चाहिँ परमेश्वरका साँचो आराधकहरू हुन्, र पुरै सहरको बीचको भिन्नतालाई सुझाव दिएको छ। अब सबै यहुदी बचाइन्छन् भन्न खोजेको चाहिँ होइन है। फेरि यसमा चाहिँ त्यो समयमा त्यो दुईजना साक्षीहरूको सेवा देखेर उनीहरूको आँखा खुलिसकेपछि, सबैको खुल्छ भन्ने छैन, जसको आँखा खुल्छ तिनीहरू चाहिँ त्यो समयमा बचाइनेछन् भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। किनभने केही भागलाई नाप, केही भागलाई छोडिदेऊ भनेको छ नि त। मन्दिरको वेदी, मन्दिरलाई नाप र आराधना गर्ने समूहको गन्ती ल्याऊ, बाँकीलाई छोडिदेऊ, त्यो चाहिँ अन्य जातिहरूले कुल्ची मिल्ची गर्नेछन् भन्ने कुराले के बुझ्यो भने अब बाँकी भागमा पनि यहुदीहरू त छन्, तर यी यहुदीहरू चाहिँ सबै कुरा देखेर पनि बुझेर पनि उनीहरू चाहिँ अझै पनि हठी हुनेहरू चाहिँ उनीहरू क्रस हुन्छन्, उनीहरू चाहिँ त्यहाँ चाहिँ पेलिन्छन्। तर जसले त्यो दुई साक्षीहरू, हामी अर्को हप्ता अझै यसमा स्पष्ट हुन्छ, दुई साक्षीहरूको सेवाबाट उनीहरूको आँखा खुलेर पश्चाताप गर्छन्, उनीहरूलाई चाहिँ त्यति बेला उनीहरूको चाहिँ उद्धार हुनेछ, उनीहरू चाहिँ बाँच्नेछन् भन्ने कुरा अघि नै रोमी 9 देखि 11 को उदाहरणका कुराहरू होइन, अनि दानिएल र अहिले यो प्रकाशको आधारमा हामी बुझ्न सक्छौँ है, बुझ्न सक्छौँ। त्यसमा इसरायलको राज्य विभिन्न राज्यद्वाराहरू कुल्चिनेछ र यहुदी मानिसहरू ईश्वरीय न्यायको मुनि पर्नेछन्, किनकि तिनीहरू आत्मिक रूपमा विश्वास त्यागी बनेका छन्। यस सत्यतालाई 8 पदले समर्थन गरेको छ, जसमा यरूशलेमलाई आलङ्कारिक रूपमा सदोम र मिश्र भनिएको छ। एकचोटि 8 पद हेर्नुहोस् त, यहाँ 11 अध्यायको 8 पदमा त्यहाँ चाहिँ के कुरा लेखिएको छ, तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा पडिरहनेछ, जुन सहरलाई साङ्केतिक रूपमा सदोम र मिश्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। अब सदोम र मिश्र भन्नाले चाहिँ सदोम र मिश्र नै देखाएको होइन, यरूशलेमलाई देखाउँछ, किनभने येशू क्रुसमा टाँगिएको सहर त यरूशलेम हो। यो आलङ्कारिक शब्दहरू मात्रै त्यहाँ चलाइएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ कुल्ची मिल्ची हुने कुरा, उनीहरूमाथि दमन हुने कुरा त स्वत छँदैछ, किनभने उनीहरूले साँचो प्रभुलाई क्रुसमा टाँगेका छन् नि त, त्यसको सजाय त उनीहरूले त्यो बेला पाउनु नै पर्छ भन्ने कुरा पनि यहाँ प्रभुले देखाउँदै हुनुहुन्छ है, त्यहाँ देखाउँदै हुनुहुन्छ। यरूशलेमले पुरै राज्यलाई प्रतिनिधित्व गर्ने अरू ठाउँमा प्रयोग भएका बाइबलका पदहरू पनि यहाँ हामी देख्छौँ। अब भजन सङ्ग्रह 137 को 5 देखि 6, यो तपाईँहरूले टिपेर राख्नुहोला, पछि यसो टाइम मिल्दा पढ्नुहोस् योसँग सम्बन्धित गरेर। यशैया 40 को 1 र 2 है, मत्ती 23 को 37 पदहरू, यो पदहरूले के देखाउँदैछन्? यरूशलेमले पुरै इसरायललाई, यहुदीलाई है, अथवा परमेश्वरको जातिलाई यसले प्रतिनिधित्व गर्छ भन्ने कुरालाई यी पदहरूले चाहिँ अझै हामीलाई बुझ्नमा मद्दत गर्छ है। अब सारांशमा हामी आउँदाखेरि, हामी अब अन्तिम अन्तिम छौँ आजको लागि। सारांशमा आउँदाखेरि हामी के कुरा बुझ्न सक्छौँ त? पद 1 मा पहिला मन्दिर नाप्नु भन्ने कुरा छ होइन, मन्दिर नाप्नु भन्ने कुरा छ। भनाइको अर्थ त्यसले केलाई देखाएको छ? परमेश्वरको विशेष उद्देश्य र उनीहरूमाथि अथवा त्यो कुरामाथि उहाँको स्वामित्व, उहाँको अधिकारलाई यसले देखाउँछ। अनि वेदी नाप्नु भनेको छ। अब वेदीमा जहिले पनि के हुन्छ? आराधना हुन्छ। सो आराधनासँग परमेश्वरको योजना होइन, आराधनासँग सम्बन्धित परमेश्वरको योजनाको कुरालाई यसले देखायो। अनि आराधना गर्नेहरूलाई पनि त्यहाँ नाप्नु अथवा गन्नु भनेको छ। गन्नु है भनेको को चाहिँ परमेश्वरका मानिस हो, को चाहिँ होइन भनेर पहिचान गर्ने हो नि त त्यो भनेको चाहिँ। किन आराधना गर्ने भनेको परमेश्वरको मानिस भयो, नगर्ने भनेको अन्य मानिसहरू भए। त्यस कारणले गर्दाखेरि आराधना गर्नेहरूको सङ्ख्या लिने कुरा हामी देख्छौँ। 2 पदमा चाहिँ बाहिरी चोकलाई ननाप्नु भनियो, भनेको बाहिरी क्षेत्रलाई चाहिँ अब अन्य जातिहरूका लागि छोडिदिने। अब त्यो छोडिदिनु भनेको एक किसिमले त्यो चाहिँ क्रस हुने हो है, त्यो चाहिँ कुल्चिएर निचरिने हो। अनि 2 पदमै हामी अर्को के देख्छौँ? पवित्र सहर कुल्चिने कुरा चाहिँ यरूशलेममाथि अन्य जातिहरूको नियन्त्रण हुने कुरा। अब त्यहाँ चाहिँ ख्रिस्ट विरोधीले जुन किसिमले त्यहाँ आफ्नो अधिकार जमाउने कुरा हामी देख्छौँ। अनि अर्को 42 महिना भनेको 3.5 वर्षको निश्चित समय भनेर हामी बुझ्छौँ। सो 1 र 2 पदमा, हुन त दुईटा मात्रै पद आज हामीले लियौँ, तर यो दुईटा पदभित्र आउने विषयहरू भनेको यही हो, मन्दिरलाई नाप्नु, वेदीलाई नाप्नु, आराधना गर्ने मानिसहरूको गन्ती लिनु, बाहिरी चोकलाई चाहिँ ननाप्नु, पवित्र सहरलाई कुल्चिन दिनु र कतिको समयको लागि 42 महिनाको लागि भन्ने मुख्य विषयवस्तु हामी देख्छौँ। अब यो आज हामीले पढेको दुईवटा पदबाट पाउने हाम्रो लागि है, तपाईँको र मेरो लागि के छ त शिक्षा? अब हामीले भविष्यमा यस्तो हुन्छ उस्तो हुन्छ त हेऱ्यौँ, तर अहिले तपाईँको र मेरो लागि कतिको यो चाहिँ एप्लिकेबल छ त भन्ने कुरा हेरौँ है त। पहिलो कुरा चाहिँ परमेश्वरको योजना निश्चित छ है। 42 महिनाको समयले देखाउँछ कि अन्य जातिहरूको प्रभुत्व अनन्त हुँदैन, यसको निश्चित अन्त्य हुन्छ भनेको 42 महिनासम्म तोकिएको छ क्या। तोकियो मिन्स यो परमेश्वरले अनुमति दिनुभएको कुरा हो उनीहरूलाई पनि। किन बाइबलमा हामी स्पष्ट पढ्छौँ शैतानले पनि आफ्नो मनमर्जीमा केही पनि गर्न पाउँदैन भनिएको छ क्या। थियोलोजिकल्ली हामीले त्यो कुरा बुझ्छौँ। परमेश्वरको अनुमति बिना उहाँ सार्वभौम सत्ता अधिकार भएको परमेश्वर भएकोले गर्दा उहाँको अनुमतिमा मात्रै सबै कुरा हुन्छ। सो यहाँ 42 महिनासम्म अन्य जातिको प्रभुत्व चाहिँ छ भन्ने कुराले के देखायो? परमेश्वरको योजना जहिले पनि पुरा हुन्छ, तोकिएको समयमा पुरा हुन्छ भन्ने कुरा हामी बुझ्छौँ है। सो तपाईँको र मेरो जीवनको लागि पनि यो कुरा लागू हुन्छ। उहाँले जे योजना तपाईँको र मेरो लागि बनाउनु भएको छ त्यो निश्चय नै हाम्रो जीवनको लागि पुरा हुन्छ भनेर हामी विश्वास गर्छौँ। यर्मिया 29:11 है, परमप्रभुले हामी सबैको लागि सुन्दर असल योजना बनाउनु भएको छ अनि उहाँ त्यो जान्नुहुन्छ भनिएको छ, हामीलाई आशा र भविष्य दिनलाई हो भनिएको छ। दोस्रो कुरा आजको विषयबाट हामीले सिक्ने कुरा के हो? परमेश्वरले आफ्नो जतिलाई चिन्नुहुन्छ। हालेलुया है, आफ्नो जतिलाई चिन्नुहुन्छ। त्यही भएर त नाप, छुट्याउ, गन भन्नुभयो नि त है। नाप्ने कार्यले परमेश्वरको स्वामित्व र विशेष उद्देश्यलाई सङ्केत गर्छ। भनेपछि यसले तपाईँलाई र मलाई के उत्साह दिँदैछ त आजको लागि भने परमेश्वरले तपाईँलाई र मलाई चिन्नुहुन्छ, किनभने हामी अलग्याइएका जाति हौँ। अब हामीलाई नापेको त छैन, तर छाप लगाइएको छ, पवित्र आत्माको छाप, येशूको रगतको छाप हामीमाथि लगाइएको छ। त्यसकारण हामीलाई उहाँले के गर्नुहुन्छ? चिन्नुहुन्छ। हामी अन्जान छैनौँ, हामी अलपत्र छैनौँ, हामी योजनाविहीन छैनौँ, हामी परमेश्वरको योजनामा छौँ भन्ने कुरा हामी त्यो कुराप्रति हामी एकदम निश्चित हुन सक्छौँ, किनभने परमेश्वरले आफ्नो जनलाई चिन्नुहुन्छ। तेस्रो कुरा हामी के सिक्छौँ? यरूशलेम चाहिँ भविष्यवाणीको केन्द्रमा छ। भनेको अर्थ संसारकै केन्द्रमा यरूशलेम छ क्या अहिले चाहिँ है। अनि बाइबलको केन्द्रमा पनि भएको सहर भनेको यरूशलेम हो, किनभने यो सहर परमेश्वरको सहर हो। परमेश्वरले आफ्नो है योजना यो सहरमा पुरा गर्नुभएको छ। उहाँको पुत्र, एकलौटे पुत्र त्यो सहरमा आएर बलिदान हुनुभयो। त्यसकारण परमेश्वरको अन्तिम समयको योजना इसरायल र यरूशलेमसम्म गहिरो रूपमा सम्बन्धित छ है। यो अन्तिम समयका कुराहरू छन् नि, यो चाहिँ इसरायल र यरूशलेमसँग गहिरो रूपमा सम्बन्धित छ। त्यही भएर आज धेरै हामी न्युजमा आउने कुरा, धेरै टार्गेट भएको देश भनेको इसरायल र यरूशलेम हो है। अनि दुष्टताको अधिकार सीमित छ। अब अन्य जातिहरूले सहरलाई केही समय मात्र कुल्चनेछन्। परमेश्वरले सीमा र समय तोक्नु भएको छ। कहाँ चाहिँ अन्य जातिले कुल्चिने, कहाँ नकुल्चिने भनेर कसले डिसाइड गर्नुभयो है? गड डिसाइडेड, उहाँले डिसाइड गर्नुभयो, उहाँले निर्णय गर्नुभयो। अनि कति समयको लागि त्यो समयलाई, त्यो ठाउँलाई पनि कुल्चिने भन्ने पनि उहाँले डिसाइड गर्नुभयो नि त। दुईवटा कुरा डिसाइड भयो, कुन ठाउँमा उनीहरूले कुल्चिने र कति समयको लागि कुल्चिने, या अन्य जातिहरूले अथवा एन्टिक्राइस्टले कुन कुन क्षेत्रमा अधिकार पाउने र कति समयको लागि पाउने भन्ने पनि परमेश्वरले तोकिदिनु भएको छ है, तोकिदिनु भएको छ। त्यस कारण हामी एकदम ढुक्क भएर हामी हाम्रो जीवन जिउन सक्छौँ, किनभने परमेश्वरले नतोकिकन, परमेश्वरले नठहराइकन कुनै कुरा पनि हाम्रो जीवनमा है अज्ञानतामा हुनेवाला छैन। अनि आज यो बाइबल स्टडीमा जोइन हुनुभएको प्रत्येकलाई म यो कुराबाट उत्साहित पार्न चाहन्छु। तपाईँ परमेश्वरको उद्देश्यमा, योजनामा हुनुहुन्छ अनि उहाँले तोकेको र उहाँले निर्णय गरेको कुरा मात्रै तपाईँको जीवनमा हुन्छ, त्योभन्दा बाहिरको कुरा हुनेवाला छैन। हामी ढुक्क भएर प्रभुलाई हाम्रो जीवन समर्पण गर्न सक्छौँ। अन्तिममा महासङ्कष्टको समयमा यरूशलेमको मन्दिर र परमेश्वरको योजनामा रहेको आराधनालाई देखाउँदै अन्य जातिहरूले पवित्र सहरमाथि 42 महिना अर्थात् 3.5 वर्षसम्म अधिकार जमाउनेछन्, तर उनीहरूको अधिकार परमेश्वरले तोक्नु भएको सीमित समयसम्म मात्र रहनेछ भन्ने कुरा चाहिँ आजको पाठको अन्तिममा आउँदाखेरि यो विषय हामी देख्छौँ है। परमेश्वरले यो आजको बाइबल अध्ययनबाट हामी सबैलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। हामीले 1 र 2 पदलाई आज बुझ्ने प्रयत्न गरेका छौँ। अब यो सबै एउटा आलङ्कारिक शब्दहरू भएकोले गर्दा कतिचोटि हामीलाई एकदमै स्पष्ट छर्लङ्ग त कतिचोटि हुँदैन, तर पनि कोसिस गर्दैछौँ हामी कसरी यसलाई बुझ्ने, कसरी अरू पदले यसको बारेमा के व्याख्या गरेको छ भनेर त्यो आधारमा हामी बुझ्ने प्रयत्न गर्दैछौँ। आउनुहोस्, हामी यो अध्ययनलाई आज यति नै राख्दै हामी अब प्रार्थनातिर जाने।